यति मात्रै हो, कसो कसो कस्तो छ भन्ने पनि मलाई पत्तो थाहा पनि पाउनु छोडेँ, के गर्दैछु भन्ने पनि पत्तो पाउनु छोडेँ। फिल्म राम्रो छ भन्ने पनि थाहा पाउँदिनँ, बिग्रेको पनि थाहा पाउनु छोडेँ। रनभुल अनभुलमा छु। यो ट्रेलर पनि कस्तो भएको छ भन्ने पनि मेरो दिमाग पनि चिरेको छैन। यसो सम्झ्यो ठिक ठिकै छ भन्ने पनि हुन्छ। नानीलाई धेरै राम्रो भनेको अलिकति घटाएर यस्तै उस्तै हो, यो के हो के हो।
अघि मलाई भनेको कि जस्तो लाग्यो, काम चाहिँ झुर गर्ने, बढी बोल्ने भनेर होइन। हेर्न चाहिँ मलाई नै हेरेर के अरे बोलिराखेको कारणले गर्दाखेरि।
पहिला भएको रहेछ, अब छोडिदिउँ त्यसलाई, तर अब यसलाई नै पहिलो मानौँ है, होइन।
पलास थिएँ, त्यो फुललाई पलास भन्छ। पलास थिएँ तिमीले छोएपछि, पलास थिएँ तिमीले छोएपछि। किन हाँस्यो? आफू यत्रो सिरियस भएर दिँदैछ होइन। पलास थिएँ तिमीले छोएपछि गुराँस भएँ।
यो film no doubt super duper hit, 2081 को सबैभन्दा बढी कमाई गर्ने फिल्ममा मनसारा हुनेछ। धेरै धेरै बधाई, किनकि उहाँको शुभ लक्षणहरू सुरु भएको छन् क्या, देखिया छन्, शुभ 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 हुने कुराहरू। त्यही भएर यो फिल्म मनसाराले अझ बढी शुभ ल्याउँछ। डिओपी शैलेन्द्र डी कार्की आउनुहोस्। फेरि आज मैले यो भनिनँ भनेदेखि घाम पातलो हुन्छ अरे, त्यही भएर यो बारम्बार मैले यही भन्नुपर्ने भएको छैन भाइ। हो, दुई हँसिला मान्छेलाई बोलाएपछि कस्तो आनन्द। अब यो फिल्मको डिस्ट्रिब्युसनको कुरो त्यसपछि महत्त्वपूर्ण कुरो हो नि त, होइन? यत्रो धेरै मेहनत भएको छ। नकिम उद्दिन दाईलाई मैले बोलाएँ, दाई आइसकेपछि सबैको प्रतिनिधित्व हुन्छ टेक्निकल टिमको। विपासना श्रेष्ठ डिस्ट्रिब्युसन हेड आउनुहोस्, यो चिन्जान पनि हुन्छ। एप्पल इन्टरटेनमेन्टको उहाँ सिइओ होइन, एक्जिक्युटिभ डिरेक्टर विपासना। अब फिल्मको नायिका, सबैभन्दा सफल नायिका मिरुना मगर, मिरुनाजी आउनुहोस्। अब गजब अभिनय गर्ने मेनुकाजी आउनुहोस्। तपाईँकै नाम लिन खोजे मैले, कति झगडा गरे। अब बाजेलाई बोलाउँ। बाजे गजबै देखिनु भएको छ, गजब गर्नु भएको छ। प्रवीणजी, प्रवीण कतिवटा र प्रवीणका लागि राइट टाइम आएको हो। त्यो स्क्रिनमा पनि देखिया छ। 81 साल पूर्ण रूपमा एकदमै फाप्ने साल हो जस्तो मलाई लागिरहेको छ यो टिमलाई नै अझ बढी। अहिलेलाई चाहिँ शैलेन्द्र के फिल्मको प्रड्युसरले केही कुरा आफ्नो राख्नुहुन्छ।
मलाई राख्नुपर्ने त खासै कुरा त अरू धेरै कुरा केही छैन। फर्स्ट टाइम प्रड्युसर हुँदा पनि मेरो को प्रड्युसरहरूले जुन लेभलबाट सपोर्ट गरिदिनु भयो, स्पेसली ब्रान्ड पार्टनर्सहरू बजाज, एग्रो फुड्स, रुस्लानले जसरी चाहिँ एक्चुली उहाँहरूसँग मैले बसेर एक सरो मिटिङ पनि गरेको छैन, फोनको भरमा पनि उहाँहरूले जुन लेभलबाट चाहिँ मलाई सपोर्ट गरिदिनु भयो त्यसको लागि चाहिँ म एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु। क्युएफएक्ससँग र नकिम दाईसँग त अब मेरो कागबेनीको टाइमदेखिको रिलेसन भएको हुनाले मेरो लागि पर्सनली चाहिँ क्युएफएक्स त होम कमिङ हो, होइन। I am not going anywhere, I am with QFX all the time. अनि सेभेन सिजको साथीहरूले चाहिँ जुन लेभलबाट चाहिँ हामीलाई कन्टिन्युसली चाहिँ आएर चाहिँ छोड्नु भएन, त्यो नछोडिदिनु भएको एकदमै मनैदेखि चाहिँ माया गरिदिनु भएको मैले महसुस गरेँ। त्यसको लागि धेरै धेरै धन्यवाद।
हामी सबै टिमलाई we been working very hard होइन, त्यसको लागि सबैजनालाई कङ्ग्रेचुलेसन्स। ट्रेलर साथ निकै नै राम्रो आएको छ, धेरै खुसी लाग्यो। तपाईँले अघि भन्नुभएको जस्तै गरेर नेपालकै अब यो इयरको one of the biggest movie होस् भन्ने हाम्रो गोल छ। त्यसको लागि जति पनि मिडिया पर्सनलहरू हुनुहुन्छ सबैजना, हाम्रो क्युएफएक्सको त्रिपुजी पनि हुनुहुन्छ, everybody whoever is present here, हामीलाई सपोर्ट गर्दै गरिराख्नु होला। हामी यस्तै राम्रो राम्रो मुभिजहरू नेपाली इन्डस्ट्रीमा ल्याउँदै गर्छौँ र यो सपोर्टको लागि thank you very much. Yeah, त्यही नै हो।
धेरै धेरै धन्यवाद। अब नकिम दाईका कुरा दाई,
धेरैवटा ह्याट लगाइरहेको हुन्छु, क्युएफएक्स भनेर पनि चिनिन्छ, एप्पल भनेर पनि चिनिन्छ। अहिले त झन् फिल्म पनि बनाउँदैछु, ट्राई सिटी पिक्चर्सबाट मिसिङ भन्ने फिल्म हाम्रो भर्खरै कम्प्लिट भएको छ, पोस्ट प्रडक्सनमा छ। तर एप्पल इन्टरटेनमेन्टबाट यसपालि हामीले मनसारालाई, हुन त हामीले अलिअलि नेपाली फिल्महरू डिस्ट्रिब्युट चाहिँ गरेका छौँ, तर यसपालि चाहिँ यो स्केलमा मनसारालाई हामीले रिलिज गर्न पाउँदा चाहिँ एकदमै खुसी पनि लागेको छ र हाम्रो होल टिमलाई चाहिँ एकदमै मोटिभेसन पनि भएको छ। र आगामी दिनमा अरूहरू पनि नेपाली फिल्महरू रिलिज गरौँला। हामीले डिसिएनसँग पनि मिलेर नेपाली फिल्महरू रिलिज गर्ने क्रम सुरु गरेका छौँ। त्यसले गर्दा आउने दिनहरूमा नेपाली फिल्महरूले राम्रो व्यापार गरोस् र सबैजनाको राम्रो होस् भन्ने चाहना हो।
धेरै धेरै धन्यवाद नकिम दाईलाई, अझ पनि सफलता मिलोस्, शुभकामना। अब फिल्मको राइटर डिरेक्टर उपेन्द्र सुब्बा।
नवीन दाई अगाडि बस्नु भएको छ, उहाँलाई ममता दाई, अशोक सर, विप्लव दाई, मेरो आफ्नो दाईहरू, कवि चन्द्रवीर मती हाम्रो बसिरहनु भएको छ मेरो मित्र राजन मुखर्जी, अलावा सबै पत्रकारज्यूहरूमा मेरो नमस्कार। उपस्थित सम्पूर्णमा पनि मेरो नमस्कार, अतिथिज्यूहरू। यति मात्रै हो, कसो कसो कस्तो छ भन्ने पनि मलाई पत्तो थाहा पनि पाउनु छोड्यो, के गर्दैछु भन्ने पनि पत्तो पाउनु छोडेँ, फिल्म राम्रो छ भन्ने पनि थाहा पाउँदिनँ, बिग्रेको पनि थाहा पाउनु छोडेँ, रनभुल अनभुलमा छु। यो ट्रेलर पनि कस्तो भएको छ भन्ने पनि मेरो दिमाग पनि चिरेको छैन। यसो सम्झ्यो ठिक ठिकै छ भन्ने पनि हुन्छ। नानीलाई धेरै राम्रो भनेको अलिकति घटाएर असाध्यै राम्रो भन्नु खोजेको ठिक ठिकै राम्रो घटाएर मलाई पनि त्यस्तै त्यस्तै घटाउनु घटाउनु मन लाग्यो। त्यो यस्तै उस्तै हो, यो के हो के हो,
आफ्नो काम कहिले पनि सन्तुष्ट हुँदैन नि त।
अब त्यसै सम्झ्यो चित्त बुझ।
उपेन्द्रजी साह्रै रसिलो मान्छे, हँसिलो मान्छे र मनको सफा मान्छे। कति मजाले आफ्ना कुरा भन्नुभयो, केही नै थाहा छैन कस्तो गरे कस्तो गरे, तर दाइ थाहा नपाई नपाइकन यो लेभलको काम गर्नुहुन्छ भनेदेखि थाहा पाएरै गर्नुभयो भने त अझ कस्तो गर्नुहुन्छ होला। एकचोटि जोरदार ताली उहाँका लागि। अब म यता आएँ। मलाई असाध्यै मनपर्ने कलाकार, राम्रो अभिनय गर्ने प्रवीण। धेरै कुराहरू छन् होइन भन्नुपर्ने, काम गर्ने मान्छेहरू यसै गर्छन्। अबका लागि प्रवीण,
Thank you नमस्ते। धेरै पगरी गुथाइदिइहाल्नुहुन्छ र त्यो कुन्दा बाहुनको ठुलो नाक भन्छन्, तीमाथि त्यही जोतिएला भन्ने डर हुन्छ। हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो सम्पूर्ण पत्रकार साथीहरूलाई र शुभचिन्तक जो जो यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई मनसरा टिमको तर्फबाट एकमुष्ट स्वागत गर्न चाहेँ, एकमुष्ट अभिवादन गर्न चाहेँ। ट्रेलर हेरिदिइहाल्नुभयो, अब कस्तो छ त्यसलाई आम मान्छे माझ कसरी पुर्याउने त्यो तपाईँहरूले आइडिया दिने कुरा हो। हामी यो बारेमा खासै जानकार रहेनछौँ। मनसरा टिम छ यहाँ, टिमले गर्नुपर्ने केही छ भने पनि हाम्रो प्रड्युसर साहब नै यहीँ हुनुहुन्छ, डिरेक्टर साहब पनि यहीँ हुनुहुन्छ, टिमले गर्दै गर्ला। प्रचार प्रसारमा कमी नहोस्, पत्रकार साथीहरूलाई आग्रह। वैशाख 21 को पर्खाइमा छु म चाहिँ, त्यही हल्ला गरिदिनुहोस्। धन्यवाद।
सर्वप्रथम आज यहाँ उपस्थित सम्पूर्ण फ्रन्ट रोमा पछाडि पनि हुनुहुने हाम्रो क्षेत्रको अग्रजहरूलाई मेरो नमन र साथै यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई पनि नमस्कार र अरू जति पनि आइदिनु भएको छ अतिथिहरू सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र साथै मनसरा टिमलाई नै हाम्रो डिरेक्टर प्रड्युसर सबैलाई मलाई फेरि पनि यो टिममा कबड्डी फिल्म्समा आबद्ध गराएर मनसराको यो जुन भूमिका दिनुभएको छ त्यसमा विश्वास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आशा छ हजुरहरूलाई ट्रेलर मन पर्यो होला। अवश्य पनि अहिलेसम्म दिनुभएको साथ र मायाको लागि एकदमै आभारी छौँ। आगामी दिनमा पनि त्यही साथ र माया पाउँछौँ होला। अब वैशाख 21 मा मनसरा हेर्न सबैलाई आग्रह गर्छु। Thank you.
धेरै धन्यवाद।
सम्पूर्ण टिमलाई बडो इन्टरटेनिङ ट्रेलर हेर्न पाइयो। एउटा कुरो के हुँदो रहेछ भन्दाखेरि मैले बारम्बार भनिराखेको, अघि मलाई भनेको कि जस्तो लाग्यो, काम चाहिँ झुर गर्ने बढी बोल्ने भनेर है, हेर्न चाहिँ मलाई नै हेरेर के अरे बोलिराखेको कारणले गर्दाखेरि म अलिक बढी बोल्नेमा पर्छु। मेरो बुझाइमा चाहिँ यसपल्ट म पहिले चाहिँ के भन्थेँ भन्दाखेरि सिनेमा राम्रो बनाउने हो, बाहिर जाने हो, इन्टरनेसनल्ली एक्लेम्ड हुने हो, सबैतिर छाउने हो भन्थे। तर यसपल्ट यो मैले जुन नयाँ फिल्म गरेको छु त्यो फिल्म चाहिँ विभिन्न फेस्टिभलमा जाँदाखेरि रियलाइजेसन्स भएको सबभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि यदि हाम्रो डोमेस्टिक इन्डस्ट्री चाहिँ स्ट्रङ भएन भने, डोमेस्टिक इन्डस्ट्रीले आफ्नो फेस बनाएन भने इन्टरनेसनली पनि हामी जति नै उफ्रे पनि हामी कहीँ पुग्दैन रहेछौँ। यसपल्टको रियलाइजेसन चाहिँ त्यो हो। र यो डोमेस्टिक इन्डस्ट्रीको फेस बनाउनमा उपेन्द्रजीले जुन भूमिका निर्वाह गर्नुभएको छ, उपेन्द्र लगायत उहाँका समकालीन साथीहरूले जसरी काम गर्नुभएको छ, रामबाबुले, उहाँले र अब यतापट्टि के भन्दाखेरि प्रदीपले, अर्को के भन्दाखेरि दीपक राज गिरीजीहरूले, उहाँहरूले जे काम गर्नुभएको छ एकदमै स्तुत्य छ है। तर अब त्यसमा चाहिँ अलिकति त्यसलाई विस्तार गर्ने हो, त्यसलाई अझ उठाएर लाने हो र त्यो इन्डस्ट्री, डोमेस्टिक इन्डस्ट्रीको एउटा फेस, एउटा अनुहार बनाउन सक्यौँ भने हामी ग्लोबल्ली पनि जान सक्छौँ। हामी मात्रै ग्लोबल्ली गएर पुग्दैन रहेछ। र अहिले मैले यो हेर्दै गर्दाखेरि चाहिँ मेरो रियलाइजेसन्स के हो भन्दाखेरि उपेन्द्रजीको लास्ट काम पनि हेरेको छु, यो काम पनि हेरेको छु। उपेन्द्रजी बडो सरल मान्छे, हृदय पनि बडो सरल, एकदमै कवितामा एकदमै धेरै पढ्ने। पछिल्लो समय उहाँको कथा सङ्ग्रह आयो, त्यो कथा सङ्ग्रह पनि त्यत्तिकै अब्बल छ। उहाँले यहाँ केही कुराहरू लिएर आउनु भएको छ, एकदमै छोटोमा लिम्बूहरूको होल फिलोसफी नै लिएर राखिदिनु भएको छ होइन। मैले चाहिँ त्यसरी बुझेँ होइन, तर अब सबैले त्यसरी बुझ्नुपर्छ भन्ने छैन। तर के अरे भन्दाखेरि जसरी यो मनोरञ्जनात्मक बनाएको छ र उहाँले जुन आर्ट गर्नुभएको छ, हाम्रो तिनवटा सभ्यताहरूको समागम हो नेपाल भनेको, नेपाली भनेको दुईटा सभ्यतालाई चाहिँ उहाँले उठाएर जसरी यसलाई प्रस्तुत गर्न कोसिस गर्नुभएको छ त्यो आफैमा एकदमै पोजिटिभ हो नेपाली निर्माण गर्नमा। र उहाँले त्यसलाई चलचित्रमा लिएर आएर भन्न कोसिस गर्नुभएको छ, त्यसको लागि पनि बधाई, त्यो आर्टको लागि पनि बधाई। र यसले धेरै अब जारी मात्रै होइन, मैले अघि नै भने डोमेस्टिक इन्डस्ट्रीलाई उठाओस्, अझ माथि लगेर जाओस् र हामीले पनि गर्व गर्ने ठाउँमा यो पुर्याओस्। यति भन्दै म तपाईँहरू सम्पूर्णहरूलाई, तपाईँहरूको काम अब्बल छ, राम्रो छ, अब मैले भन्नै परेन, मेरो पुरानो मित्र निधार छामेर बसिरहनु भएको छ, उहाँहरू जस्तो कलाकारहरूलाई पुनः यहाँ लिएर आउनु भएको छ। कविजीले एक्टिङ गर्नुभयो भन्दाखेरि एकदमै दङ्ग छु कि अर्को फिल्ममा अब हामीसँगै काम गर्नु पर्ला जस्तो लागिरहेको छ। यति भन्दै मैले यो तपाईँहरूले मलाई यहाँ निम्त्याउनु भयो र यति बोल्न मौका पनि दिनुभयो र सम्मान दिनुभयो, त्यसको लागि धन्यवाद।
मलाई चाहिँ एकदमै रिलेट भयो त्यो, किनभने मेरो साथीभाइहरू प्रायः धेरै जसो स्कुल पढ्दाखेरिको राई लिम्बू साथीहरू नै थिए। अनि त्यस्तो धारणा, त्यस्तो ऊहरूमा त्यो जुन जारीमा देखाइएको सिक्वेन्सहरूमा म एकदमै चाहिँ आबद्ध थिएँ। त्यस कारण म त मैले एकदमै इन्जोय गरेँ। अनि मैले त्यहीँबाट रामबाबुलाई चाहिँ फोन गरेर चाहिँ उपेन्द्रजीलाई पनि भनिदिनु, तपाईँको नम्बर मसँग थिएन, एकदमै फिल्म राम्रो लाग्यो, मैले एकदमै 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 आफू भिज्न पाएँ त्यो फिल्ममा भनेर भनेको थिएँ। र मनसारा पनि मलाई पूर्ण विश्वास छ यो फिल्मले जारीकै जस्तै त्योभन्दा अझ बढी यसले चाहिँ दर्शकको माया पाउँछ। र शैलेन्द्र भाइ भयो, प्रवीण भाइलाई मेरो धन्यवाद छ। मेनका बहिनी र मिलिना बहिनीलाई पनि धेरै धन्यवाद छ। उपेन्द्रजीलाई चाहिँ एकदमै धेरै धन्यवाद छ, किनभने उहाँले यस्तो जसरी लुटले चाहिँ नेपाली फिल्मको चाहिँ एउटा सिनारीलाई चेन्ज गरेको थियो, व्यावसायिक चलचित्रहरू कसरी बन्नुपर्छ अबको समयमा भन्ने एउटा बाटो देखाएको थियो। र अहिले यो जारीले चाहिँ नेपाली फिल्म यसरी पनि व्यावसायिक रूपमा सफल हुन्छ भन्ने एउटा मान्यता पनि स्थापित गरिदिएको छ। त्यो एकदमै हाम्रो इन्डस्ट्रीको लागि गौरवको कुरो हो र मनसाराले अझ त्यसमा एउटा थप चाहिँ ऊर्जा प्रदान गर्छ भन्ने मलाई विश्वास छ। मेरो एकदमै भित्र हृदयबाटै तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, यो फिल्मले अझ बढी सफलता प्राप्त गरोस्। र नकिमजी पहिलोपटक नेपाली चलचित्रको वितरणमा चाहिँ मनसारा मार्फत पहिला पनि भएको छ, पहिला भएको रहेछ, अब छोडिदिउँ त्यसलाई, तर अब यसलाई नै पहिलो मानौँ है, होइन। र अहिले अब हामीले चाहिँ जस्तै अब क्युएफएक्स र डिसिएन भनेको एउटै सिस्टर कम्पनी नै भए हुनाले अनि हामीले अहिले के निर्णय गरेका छौँ भने एप्पल इन्टरटेनमेन्ट र डिसिएनले चाहिँ नेपाली फिल्म चाहिँ अब एकदमै स्ट्रङली डिस्ट्रिब्युसन गर्ने र निर्माताहरूलाई यो झमेलाहरूबाट मुक्त गराएर एकदमै फेयर बिजनेस र राम्रो रिलिज दिने भन्ने हाम्रो चाहिँ एउटा अन्डरस्ट्यान्डिङ पनि भयो। हामीले सम्झौता पनि गरिसकेका छौँ र अब आगामी दिनमा हाम्रो फिल्महरू आउँदैछ एप्पल र डिसिएनको डिस्ट्रिब्युसनमा नेपाली फिल्महरू। त्यसले डेफिनेटली नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा राम्रो चाहिँ वातावरण चाहिँ बनाउँछ, सिर्जना गर्छ भन्ने छ। र पुनः म उपेन्द्रजी र मेरुना बहिनी, मेनका सबैलाई धेरै धेरै धन्यवाद दिन्छु र शुभकामना पनि दिन्छु र सफलता पक्का हुन्छ भन्ने मेरो चाहिँ विश्वास।
के अरे कविता भन्नुभन्दा अगाडि चाहिँ मलाई एउटा कुरा के भन्नु मन छ भनेदेखि मैले मेरो close to my heart there are few people and Upendra is one of them. I love him as much I can. एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भन्दाखेरि एउटा कवि कस्तो हुन्छ, उसको हृदय के हुन्छ भन्ने कुरा हामीले जारीमा देखिसकेका छौँ होइन। मनसरा त्योभन्दा एक स्टेप माथि छ। मनसराले चाहिँ एकदम एउटा माइल स्टोन क्रिएट गरोस्, तर जारीलाई पनि नबिर्सिने ल। म कुन छु? म आए त्यस्तो त छैन, जुनै भए पनि छैन। यो मलाई उपेन्द्रले सिकाएको। म दुईवटा हाइकु सुनाइदिन्छु है, लामो केही हुँदैन। पहिलो चाहिँ धेरैले चाहिँ एकदम मन पराउनु भएको छ। यो मनसराको टिमलाई मेरो तर्फबाट, र यो टिमलाई मात्रै दियो भने अन्याय हुन्छ तपाईँहरू सबैको लागि। तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, डुब्यो कि डुब्यो। अर्को चाहिँ के छ भने जब उपेन्द्रको हृदयले मलाई छोयो, त्यसलाई मैले मेटाफोरिकल्ली भनेको छु। उसको हृदयले जब मलाई छोयो, मलाई महसुस गरेँ, त्यो कुरा मैले पनि महसुस गरेँ। त्यसपछि मैले एउटा टुक्रा चाहिँ त्यसमा रिलेट गर्न चाहन्छु। त्यो अहिले भन्ने हाइकुमा चाहिँ नि एउटा फुल हुन्छ जुन चाहिँ नि मान्यता अनुसारले मतलब भगवान्मा चढ्दैन, मन्दिरमा नचढेपछि उसले बिचरा मसानमा पनि ठाउँ पाउँदैन र बाटो वरपर फुल्छ, उसको सुगन्ध पनि हुँदैन। पलास थिएँ, त्यो फुललाई पलास भन्छ। पलास थिएँ तिमीले छोएपछि, पलास थिएँ तिमीले छोएपछि। किन हाँसेको? आफू यत्रो सिरियस भएर दिँदैछ होइन। पलास थिएँ तिमीले छोएपछि गुराँस भएँ। Thank you Upendra.
Thank you भाइ, धेरै धेरै धन्यवाद विप्लव दाईलाई। र अब तपाईँहरूको जिज्ञासा मनसारा टिमले मेटाउँछ। अब जिज्ञासा नै छैन, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ, तपाईँहरूको मनमा शुभकामना मात्रै छ भनेदेखि एकचोटि जोरदार ताली तपाईँहरूलाई बधाई दिन्छौँ, बिदा माग्छौँ। धेरै धेरै धन्यवाद। Thank you so much.